नमस्कार, म स्वामी देव सङ्गीत, मेरो लिगल नेम चाहिँ रोशन शर्मा हो। आज हामी यो धरानको एकदमै सुन्दर आश्रममा छौँ। आज गुरु पूर्णिमाको पावन अवसर छ र हामी सबै यहाँ ध्यान गर्न, रमाइलो गर्न, उत्सव मनाउन, मिठो मिठो भोजन गर्न, सन्यासीहरूसँग प्रेम बाँड्नलाई भेला भएका छौँ। मलाई गुरु पूर्णिमाको दिन एकदमै विशेष लाग्छ। म सङ्गीत पनि मेरो श्रद्धेय गुरु पण्डित विश्वमोहन भट्टसँग सिक्छु अनि मेरो आध्यात्मिक गुरु ओशो हुनुहुन्छ, स्वामी आनन्द अरुण हुनुहुन्छ। उहाँहरूबाट म निरन्तर दीक्षित छु, निरन्तर उहाँहरूबाट मैले मार्गदर्शन पाइरहेको छु। र अहिलेको युगमा गुरु नहुने मान्छे भनेको तपाईँको आँखा नभए जस्तै हो। बरु आँखा नहुँदा केही हुँदैन, तर गुरु नहुँदा एकदमै सर्वस्व नै नाश हुन्छ, जीवन बेकार जान्छ, मर्ने बेलामा मात्रै बोध हुन्छ। म धेरै भाग्यमानी छु, मेरो गुरु हुनुहुन्छ, मलाई जहिले पनि पथ प्रदर्शन गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ र एउटा यस्तो मात्रै नाता छ गुरुसँग जसले मलाई जहिले पनि प्रेम मात्रै गर्नुहुन्छ, मेरो खोट देखाउनुहुन्न, मलाई दोष लाउनुहुन्न, मेरो नराम्रो क्वालिटीहरूमा फोकस गर्नुहुन्न, ममा हुन सक्ने विकासको बारेमा मात्रै उहाँले चिन्तन गर्नुहुन्छ, म फक्रिएको देख्नुहुन्छ र मलाई एकदम प्रेम गर्नुहुन्छ। मेरो श्रद्धेय गुरु आनन्द अरुणलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, मेरो सङ्गीतका गुरुलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र ती सबै गुरु हुने मान्छेहरूलाई, मनुष्यहरूलाई, स्पेसली आध्यात्मिक गुरु हुनेहरूलाई म हृदयदेखि नै बधाई भन्न चाहन्छु। किनभने यति दुखी जीवनमा, यति कुकर्महरू भरिएको जीवनमा, यति पूर्वजन्म यो जन्मको धेरै पापहरूबाट पनि मुक्ति दिलाउने त्यस्तो गुरु कहाँ पाइन्छ र? सबैलाई गुरु पूर्णिमाको धेरै धेरै बधाई तथा शुभकामना। जय गुरु, जय ओशो।